अहिले इरानी राष्ट्रपति पेजेस्कियन र आईआरजीसी अर्थात् इस्लामिक संगठन बीच खटपटी बढेको छ। इरानमा युद्धकै बीचमा आन्तरिक द्वन्द्वको शङ्का पनि उत्पन्न गरेको छ यसले। यो आभास चाहिँ इरानी राष्ट्रपतिको भनाइको सार हो। अब इरानी राष्ट्रपति पेजेस्कियनले के भने त भन्नुहुन्छ भने, तपाईहरुलाई मैले हिजोको भिडियोमा भनेको थिएँ इरानले युएई माथि आक्रमण गर्यो भनेर, हो त्यही विषयवस्तुलाई लिएर चाहिँ राष्ट्रपति पेजेस्कियनले मुख खोलेका हुन्। उनले चाहिँ यो घटनालाई चाहिँ एकदमै कम्प्लिटली इरेस्पोन्सिबल अर्थात् पूर्ण रूपमा चाहिँ गैर जिम्मेवारी भने र अझ कडा शब्दमा म्याडनेस अर्थात् पागलपन जस्तो कदम भनेर चाहिँ आलोचना पनि गरे। र उनले अझ थप्दै भने यस्तो कदमले देशलाई फेरि ठूलो युद्धतिर धकेल्न सक्छ र तुरुन्तै तनाव घटाउने अनि कूटनीतिक समाधान खोज्नुपर्छ भनेर चाहिँ आफ्नो विचार व्यक्त गरे। खासमा यो समस्या होइन क्या, यो त राष्ट्रपतिको आफ्नो धर्म हो, आफ्नो जनताप्रतिको चिन्ता हो, जनताको अधिकारका लागि बोल्नु राष्ट्रपतिको कर्तव्य हो। किनकि भोलि युद्ध भयो भने ठूलो धनजनको क्षति हुन्छ, देशले ठूलो आर्थिक सङ्कट बेहोर्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ राष्ट्रपति भइसकेपछि एउटा चेतावनी हो। तर अब तनावको कारण चाहिँ के बन्यो त भन्नुहुन्छ भने युद्ध र सुरक्षा नीति अनि आर्थिक सङ्कट। अब आर्थिक सङ्कटको बारेमा मैले तपाईँलाई धेरै कुरा भनिराख्नु पर्दैन, यो इमेजबाट नै प्रष्ट हुन्छ। अब कुरा अड्क्यो युद्ध र सुरक्षा नीति, देशको नेतृत्व कसले गर्ने, मतलब निर्णय कसले लिने, कस्ता कस्ता बुँदाहरूमा चाहिँ अडिग रहने, आफ्ना मागहरू कस्ता राख्ने भन्ने विषयवस्तुमा चाहिँ निर्णय कसले लिने त भन्ने कुरामा चाहिँ यहाँ विवाद उठ्यो क्या। वास्तवमा यो विवाद आउने पनि थिएन, यो विवाद चाहिँ सुप्रिम लिडर मोजतबा खामेनीको मौनताले आयो। अब उनी किन मौन छन् भन्ने विषयवस्तुमा त जानकारी कसैलाई पनि छैन। वास्तवमै भन्ने हो भने जबबाट उनी सुप्रिम लिडर बने तबबाट नै मौन छन्, उनका कुनै पनि वक्तव्यहरू आएका छैनन्, सिर्फ उनका तर्फबाट लेखिएका चिठीहरू मात्र पढिएका छन्। साँच्चै भन्नुपर्दा उनी जीवित छन् भन्ने कुनै प्रमाणै आएका छैनन् अहिलेसम्म। तर त्यो कुरालाई छोडिदिउँ, किनभने ती अलिकति कन्फिडेन्सियल कुराहरू हुन्, तिनीहरूको बारेमा अहिले नै हामीले चर्चा गर्नु आवश्यक पनि छैन। अब इरानी मिडियाले नै के भनिरहेको छ भने पेजेस्कियन राष्ट्रपति र आईआरजीसी बीच कसले नेतृत्व गर्ने भन्ने विषयमा नै यहाँ चर्काचर्की परिरहेको छ, मतभेद भइरहेको छ। आईआरजीसीले कहिलेकाहीँ सरकारलाई नसोधिकन कदमहरू चाल्ने गर्छ। अस्ति तपाईँहरूलाई मैले सुनाएको पनि थिएँ, इन्डियाको जहाजमाथि आक्रमण भयो भन्ने कुरा, त्यो पनि यसैको उपज हो क्या। त्यहाँको गभर्मेन्टले चाहिँ त्यो जहाजलाई निक्लिनको लागि अनुमति दिएको थियो, तर आईआरजीसीले गोली ठोकेको थियो क्या। र यिनीहरूले एकअर्कालाई चाहिँ आरोप लगाउने पनि गरेका छन्। दुईटा सरकार भएपछि यो किसिमको तनाव त हुने नै भयो। अब यहाँ खास कुरा चाहिँ के आएको छ भने आईआरजीसीले सरकारलाई आर्थिक समस्या आएको अनि नीति असफल भएको भनेर चाहिँ सरकारलाई दोष लगाइरहेको छ भने सरकारले चाहिँ आईआरजीसीलाई अनियन्त्रित भएर चाहिँ आक्रमण गरेको या युद्धमा होमिएको भनेर चाहिँ दोष लगाइरहेको छ। अब वास्तवमै यो सम्पूर्ण घटनाहरूलाई विश्लेषण गर्ने हो भने निष्कर्ष चाहिँ के निस्किन्छ त भन्नुहुन्छ भने इरानभित्र सिभिलियन गभर्मेन्ट र मिलिट्री पावर अर्थात् त्यहाँको सरकार र इस्लामिक सङ्गठन बीच चाहिँ तनाव बढिरहेको छ र यसको बारेमा खुलेर नै त्यहाँका राष्ट्रपति पेजेस्कियनले आफ्नो मिडियालाई भनेका पनि छन्। र साँच्चै भन्ने हो भने युद्धको बेलामा यो किसिमको आभास, यो किसिमको आहट कुनै पनि देशको लागि राम्रो होइन। र वास्तवमै भन्ने हो भने पेजेस्कियनले भनेको कुरा पनि ठिकै हो, युद्ध समाधान होइन। वास्तवमै युद्ध गर्नु पर्यो भने इरानलाई ठुलो घाटा नै हुन्छ। हो, रसियाले सपोर्ट गर्छ, चाइनाले सपोर्ट गर्छ, आफ्नो ठाउँमा छ। उनीहरूले हतियार दिने हुन्, हतियारको बदलामा तेल लिने हुन्, उनीहरूले हतियार बेच्ने मात्र हुन् क्या। यो कुरा पेजेस्कियनलाई थाहा छ। उनीहरू व्यापारी मात्र हुन्, आफ्नो सेना पठाउँदैनन् क्या उनीहरूले कुनै पनि हालतमा आफ्नो सेना पठाउँदैनन्, मतलब उनीहरूले सिर्फ आफ्नो हतियार बेच्ने हुन्। र साँच्चै भन्ने हो भने पेजेस्कियन यो युद्ध सुरु भएदेखि नै यो युद्ध रोक्नतिर लागेका छन्। युद्ध समाधान होइन, वार्ताबाट समाधान गर्नुपर्छ भनेर नै लागिरहेका छन्। र यति भन्दै म पनि बिदा लिन्छु। फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने फलो, सब्सक्राइब अनि एउटा लाइक गरेर बिदा हुनुहोला। राजनीतिक, भौगोलिक अनि ऐतिहासिक घटनासँग सम्बन्धित भएर तथ्यमा आधारित जानकारी लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।